Peak value. नानीहरू यतिको लागि पनि तिमीहरू तिमीहरूको दिमाग हलाइरहेको छौ, यति क्वेसनको लागि पनि तिमीहरू आफ्नो दिमाग हलाइरहेको छौ। अबे मूर्खहरू, हेर न आफै। हामीलाई के थाहा छ? हामीलाई यो थाहा छ कि नानीहरू हेरै, हामीलाई यो थाहा छ कि मैले के भनेको छु, यदि हेरै केटाकेटी हो कस्तो प्रकारको भोल्टेज हो वा करेन्ट हो मेन्सन भनेको छैन भने म के भन्छु भने यसलाई के मान्छु भन फास्ट। यदि कस्तो प्रकारको भोल्टेज वा करेन्ट हो हामीलाई दिएको छैन भने म के मान्छु भन, छिटो भन, के मान्छु? RMS। Very good. हेर त अब यहाँ भोल्टेज सोधेको छ है। अब हेर बिआरएमएस इक्वल्स के हुन्छ भन नानीहरू, बिआरएमएस इक्वल्स के हुन्छ? V naught by root two हो, हो कि होइन? प्लिज भन, हो नि है। ल हेर त त्यसमा के हुन्छ नानीहरू, भी not equals to हेर त भिआरएमएस इन्टु रुट टू भयो होइन र, हो नि है। ल ठिक छ, भिआरएमएस कति छ भ्यालु? इन्टु 1.41। नानीहरू यो गरेर त कति आउँछ एन्सर छिटो न, 1.41 इन्टु 220 गयो भने कति आउँछ? लगभग 311 पोइन्ट समथिङ आउँछ, हो कि होइन? सकिन्छ यो गर्न? सकिन्छ कि सकिँदैन? फन फास्ट छिटो। कि त 22 इन्टु 14 गरेर डाइरेक्ट आइहाल्यो नि। यसलाई यो 0 दियो 14 हुन्छ, 14 इन्टु 22 गरेर नि एन्सर आइहाल्यो नि। यस्तो गर्न पनि तिम्रो टाउको दुखाउँछौ। ल गर त, 8 आयो 2 आयो इन्टु भनेको कति हुन्छ? 6, 8 आयो 2 आयो। ल हेर त नानीहरू कति आयो एन्सर? 0। लगभग के को नजिक आयो? 300को नजिक आयो कि 311को नजिक आयो भने त 308। Very nice. गाह्रो लाग्यो क्वेसन? क्वेसन गाह्रो लाग्यो लागेन भन प्लिज सबैजनाले भन। बाबु नानीहरू क्वेसन गाह्रो थियो? सकिन्छ नि, यही क्वेसन आएको छ इन्ट्रान्समा, नेपालको इन्ट्रान्स दुनियाँमा छाएको क्वेसन हो यो, आइसकेको क्वेसन हो। सकिन्छ? ल नानी यो पनि क्वेसन आइसकेको छ है, हेर त 2017मा आएको छ। नानीहरू frequency of AC in Nepal के होला? एकदम पपुलर क्वेसन हो यो, जहाँ पनि हुन्छ, जहाँ पनि हुन्छ है यो, जहाँ पनि मक टेस्ट यताउता हेर, जहाँ जतासुकै हेर सबैतिर छ। भेरी नाइस, एन्सर लेखिसक्यो सबैले, थाहा छैन भने तिम्रो टिक लाउने है, 50 हर्ज हुन्छ भनेर है नानीहरू थाहा हुनु पऱ्यो है, 50 हर्ज हुन्छ भनेर थाहा हुनु पऱ्यो। यो त नर्मल्ली जस्तो मान्छेलाई पनि थाहा हुन्छ है, बुझ्यो नि, जस्तै मान्छेलाई पनि थाहा हुन्छ है केटाकेटी हो। नानीहरू यो क्वेसन गर ल फास्ट छिटो, 1 मिनट दिन्छु है म नानीहरू, म 1 मिनट दिन्छु है यो क्वेसन गर्न छिटो। तिमीहरू मसँग पढेर मजा आउँछ यहाँ आउनु न कि यो क्वेसनहरू सबै हटाइदिउँ, थ्योरी मात्र पढाउँ कि क्वेसनहरू राखौँ भन त? थ्योरी मात्र पढाइदियो भने त म एउटा क्लासमा सकिन्छु यसरी, एउटा क्लास नआए पनि दुईवटा क्लासमा त सकिन्छु। अह सुदिन बाबु होइन, एन्सर होइन, ट्राई गर, फेरि फेरि ट्राई गर, के होला एन्सर? नानीहरू धेरै दिमाग नखलाउन, कति सजिलो छ हेर त, कति सजिलो छ। क्वेसन छिटो छिटो गर्न खोज्नु पऱ्यो, त्यही भएर म क्वेसन प्र्याक्टिस गराउँछु नि क्लासमा, त्यही भएर म आफै पनि क्वेसन गर्दिनँ हेर त, तिमीहरूलाई आफै क्वेसन गर्न दिइरहेको छु, तिमीहरूको क्वेसन छिटो छिटो बनोस् भनेर त म तिमीहरूलाई क्वेसन गर्न दिइरहेको छु। भेरी गुड, एक दुईजना निकालेका छन् है। ल केटाकेटी केही त छैन हेर यहाँ, हेर है, I equals to के हुन्छ भन, I equals to नानीहरू हेर त, I equals to sorry हेरे नानीहरू, I equals to I naught sine omega t भनेको थिएँ नि, जहिले पनि साइन ओमेगा टी हुनुपर्छ भन्ने नेसेसरी छैन हेर नानीहरू ध्यान दिनु है, जहिले पनि साइन ओमेगा टी हुनुपर्छ भन्ने नेसेसरी छैन हेर है, बुझ्यो नि केटाकेटी हो। त्यसो भए I equals to I naught something छ हेर नानीहरू, I equals to I naught ल कस नै मानौँ, cos omega t plus phi छ हेर। यो के हो कस्तो अहिले म बुझाउँछु, चिन्ता नगर्ने है त, बुझ्यो नि। ल हेर नानीहरू यहाँ I not कति आयो भन, यहाँ I not कति दिएको छौ न नानीहरू, I not कति छ? 4 छ कि छैन? 4 एम्पियर छ। अब गर्न सक्दैनौ, I not 4 ampere छ भने आइआरएमएस के हुन्छ? हो हो कि होइन? यति हो कि होइन? बुझ्यो? कतिले यो पनि बुझ्दैनौ, मलाई गाह्रो लाग्छ कि नानीहरू, कतिले यो पनि बुझ्दैनौ, कसरी यस्तो आयो पनि मलाई गाह्रो लाग्छ। र 4/√2 छ, यसलाई म के लेख्न सक्छु? 2 इन्टु 2/√2 लेख्न पाउँछु, पाउँछु र नानीहरू 2लाई भनेको म रुट टूको होल स्क्वायर लेख्न पाउँछु, पाउँछु र रुट टू र यसको स्क्वायर गयो र बाँकी के रह्यो भने 2 √2 भयो। बुझ्यो? कतिलाई यो पनि आउँदैन मलाई थाहा छ, कतिलाई यो कसरी आयो पनि आउनु।
है, किनकि धेरै ठाउँमा पढिसकेको छ, मलाई थाहा हुन्छ है। नानीहरू यहाँसम्म के कन्फ्युजन छ कि छैन प्लिज भन, प्लिज छिट्टो है। क्वेसन पनि त गर्नुपर्ने छ, तिमीहरू ढिलो गर्यो भने म क्वेसन तिमीलाई थोर गराउँछु, आफै प्र्याक्टिस गर्न लाउँछु, क्वेसन दिन्छु म। छैन है नानीहरूलाई। हेर त अर्को क्वेसन हेर, यहाँ के आयो क्वेसन ल हेर। In circuit the value of alternating current is measured by using hot wire ammeter हेर, एमिटर हेर, that is 10 ampere. नानीहरू पिक भ्यालु कति हुन्छ भन फास्ट। नानीहरू हेर है, आइआरएमएस भनेको 10 एम्पियर आएको छ है, यहाँ केही पनि मेन्सन गरेको छैन भने के मान्ने, आरएमएस मान्ने है। नानीहरू यहाँ लेख है, इम्पोर्टेन्ट छ, भेरी इम्पोर्टेन्ट हेर। आइआरएमएस I not वा नानी बाउहरू सिम्पल अर्को के हुन्छ, अर्को भनेको I average क्वेसनमा भनेको छैन भने आइआरएमएस वा बिआरएमएस लिने, बुझ्यो नि? यो क्वेसन गर फास्ट छिटो बाबु नानीहरू, यो क्वेसन गर त फास्ट। अब मूर्खहरू यति सजिलो छ हेर। आइआरएमएस इक्वल्स के हुन्छ, I not by root two हुन्छ हेर। नानीहरू हेर त, I not equals के हुन्छ हेर है, आइआरएमएस कति दिएको छ, 10 एम्पियर दिएको छ, इन्टु के हुन्छ रुट टू हुन्छ हेर। रुट टूको भ्यालु कति हुन्छ केटाकेटी हो, रुट टूको भ्यालु भनेको 1.41 हुन्छ। क्यालकुलेटर युज नगर है नानीहरू, क्यालकुलेटर छ भने अहिले फुटाएर फालिदेऊ। नानीहरू इन्ट्रान्स प्रिपरेसनमा क्यालकुलेटर छ भने फुटाएर फालिदेऊ, त्यो नगर्नु भए दराजभित्र राख, तर युज नगर। दिमाग खेलाऊ, यताउता गर, तर तिमीहरू हातले गर्न खोज, किनकि तिमीलाई थाहा छ पछि त क्यालकुलेटर मिल्दैन, हो कि होइन? I not equals के आयो, 14.1 आयो हो सबैको। सकिन्छ? गाह्रो थियो कि थिएन नानीहरू, गाह्रो थियो कि थिएन भन त प्लिज।